Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal भ्रमण वर्षलाई समेत सफल पार्ने उद्देश्यले पर्वत उद्योग वाणिज्य सङ्घद्वारा आयोजित पर्वत महोत्सवको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पर्वत पर्यटकीय दृष्टिकोणले, प्राकृतिक सुन्दरताको दृष्टिकोणले, संस्कृतिका दृष्टिकोणले, यहाँको उत्पादनका दृष्टिकोणले अत्यन्तै राम्रो सम्भावना भएको जिल्ला हो र यस जिल्लालाई अहिले नेपालका आन्तरिक पर्यटकहरू मात्र होइन, देश विदेशमा रहनुभएका नेपालीहरूले मात्र होइन, विदेशी पर्यटकहरूले पनि एउटा गन्तव्य बनाउनु पर्ने ठाउँको रूपमा लिन सकिन्छ। पोखरालाई नेपालको एउटा पर्यटकीय केन्द्रको रूपमा, पर्यटकीय नगरको रूपमा लिइन्छ। पोखरा भ्रमण गर्नुहुने सबैले पर्वतको भ्रमण गर्न पनि नछुटाउनु पर्ने अवस्था छ। त्यसैले म सबै देशभित्रका र बाहिरका पर्यटकहरूलाई र पर्वतको यो रमणीय क्षेत्रमा पर्वतको यो प्राकृतिक सुन्दरता र पर्वतको यो मौलिकताको रसस्वादन गर्न पर्वत भ्रमण गर्नको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्ना सम्पूर्ण नेता कार्यकर्ता र पार्टी सदस्यहरूका लागि 3 दिन अघि मात्रै 11 बुँदे आचार संहिता जारी गरेको छ। आचार संहितामा परिवारका सदस्यलाई तँ भन्न नहुनेदेखि भ्रष्टाचार नगर्ने र कसैले गरेमा त्यसको सूचना सरकारलाई दिन समेत उल्लेख छ, जसलाई लिएर सामाजिक सञ्जालमा फरक फरक धारणा र दृष्टिकोण आइरहेका छन्। कतिपयले आचार संहिता नेतृत्वबाटै लागू गर्न सुरु गर्नुपर्ने बताएका छन् भने कतिपयले केही नेता कार्यकर्ताका लागि मात्रै आचार संहिता जारी गरिएको त होइन भनेर पनि प्रश्न गरेका छन्। सामाजिक सञ्जाल र सञ्चार माध्यममा आएका यस्ता टिप्पणीपछि हामीले आचार संहितालाई पार्टीभित्रका नेता तथा कार्यकर्ताले चाहिँ कसरी हेरेका छन् त भनेर उनीहरूको धारणा बुझ्ने प्रयास गरेका छौँ। त्यसका लागि नेकपाका 5 जना केन्द्रीय सदस्यहरूलाई सोधेका छौँ, जारी आचार संहिता व्यवहारमा लागू गर्न कति सम्भव छ र त्यसको सुरुवात कोबाट हुनुपर्छ? उनीहरूको जवाब हामीले जस्ताको तस्तै पस्कने प्रयास गरेका छौँ। नेकपाका केन्द्रीय सदस्य झक्कु प्रसाद सुवेदीले भनेका छन्, दुई पार्टी तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकतापछि गठन भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा भइसकेपछि ल्याइएको पार्टी आचार संहिताले पार्टीलाई शुद्धिकरणको दिशामा लैजान्छ भन्ने बुझ्नुपर्छ। साथै यसलाई सकारात्मक कदमका रूपमा पनि लिनुपर्छ, जसले पार्टीलाई थप मजबुत र सुदृढ बनाउन सहयोग गर्छ भन्ने मेरो बुझाइ हो। यस्तो सकारात्मक पहल कदमीका बारेमा आलोचना वा टिप्पणी गर्नु उचित होइन। फेरि यो पहल कदमी मात्रै भएकाले पार्टीका बारेमा आलोचना वा टिप्पणी गर्नु उचित होइन। फेरि यो पहल कदमी मात्रै भएकाले पार्टीमा क्रान्तिकारी रूपान्तरण नै भइहाल्छ भन्ने होइन। अनुशासनमा बस्नु बसाउनु सबैको लागि राम्रो हो, उनले भनेका छन्। त्यस्तै नेकपाका केन्द्रीय सदस्य केशव प्रसाद नेपालले ओली प्रचण्डबाट उक्त आचार संहिता लागू गर्नुपर्ने बताएका छन्। पार्टीले आचार संहिता जारी गर्नु सकारात्मक हो, यसलाई कार्यान्वयन गर्नु हामी सबैको दायित्व हो। कम्युनिस्ट सिद्धान्त, राजनीतिक आदर्श, नैतिकता र वर्गीकरण लगायतका मूल्य मान्यताहरू छन्, ती हाल स्खलित भइरहेको अवस्था छ। यस्तो अवस्थामा नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट केही यस्ता आचार संहिता जारी हुनु सच्चा मार्क्सवादी लेनिनवादीहरूका लागि खुसी र गौरवको कुरा हो। तर पार्टीभित्रका केही व्यक्तिहरू जसमा कम्युनिस्ट सोच, दृष्टिकोण र विचार स्खलित भएका छन्, उनीहरूका लागि यो आचार संहिता मुटुको किलो पनि हुन सक्छ। त्यसकारण यो आचार संहिता नेतृत्व अर्थात् हाम्रा प्रधानमन्त्री तथा अध्यक्ष केपी ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबाट आचार संहिताको पालना गर्न सुरु गर्नुपर्दछ। त्यसपछि केन्द्रीय सदस्यहरू, विभागीय सल्लाहकारहरू, ज्येष्ठ नागरिक मञ्च र प्रदेश हुँदै सेल कमिटीहरू समेतमा लागू गर्दै जानुपर्छ। यसरी कार्यान्वयनमा गए मात्रै जारी आचार संहिताको औचित्य पुष्टि हुन्छ। कम्युनिस्ट आदर्शहरूलाई ढाडस दिन ल्याइएका आचार संहिताले स्खलित भएकाहरूले लागू गर्न हिचकिचाउने र अलमल गर्ने गर्छन्। यस्तो अवस्थामा यो लागू नहुन सक्छ। तर मार्क्सवाद लेनिनवादप्रति विश्वास गर्नेहरूले यो आचार संहितालाई अनौठो रूपमा लिँदैनन्। अहिले हाम्रो समाजमा पुराना सोच, त्यसमा पनि पुँजीवादी सोच कायमै छ। त्यही पुरानो सोचको मात्रै कुरा गर्ने हो भने यो लागू हुन सम्भव छैन, उनले भनेका छन्।
त्यस्तै केन्द्रीय सदस्य ठाकुर प्रसाद गैरेलले नेतृत्वको पारदर्शितामा प्रश्न रहेको औँलाएका छन्। देश, पार्टी, समाज र परिवारको राम्रोका लागि आचार संहिता जारी गरेको हो। आचार संहिता जारी गर्नका लागि लागू नगर्ने भन्ने हुँदैन, लागू हुनुपर्छ, जसका कारण समाज वा पार्टी राम्रो दिशामा हिँड्न सहयोग पुगोस्। कुनै पनि पार्टीका आफ्नै विधि विधान र पद्धति हुन्छन् र चल्छ। नेकपाको पनि आफ्नै सैद्धान्तिक र वैचारिक नीति सिद्धान्तहरू छन्। पार्टीका नेताहरूको विचार, जीवनशैली र आचरण अरूले पनि अनुसरण गर्ने हुँदा उनीहरूको जीवनशैली सरल हुनुपर्छ भनिएको छ। नेताहरूको जीवनशैली र पारदर्शिताका बारेमा धेरै प्रश्नहरू उठिरहेका छन्। आचार संहिता जारी भएपछि सामाजिक सञ्जालमा धेरैले अब नेकपा नेताहरूले यो आचार संहिता लागू गर्लान् त भनेर प्रश्न गरेका छन्। त्यसकारण पनि अब नेताहरूबाटै आचार संहिता पालना गर्ने र लागू गर्न सके मात्रै यसको सान्दर्भिकता अघि बढ्छ, पुग्छ उनले भनेका छन्। त्यस्तै केन्द्रीय सदस्य विष्णु रिजालले सम्झाएको मात्र हो भनेर प्रतिक्रिया दिएका छन्। उनले भनेका छन्, पछिल्लो चरणमा पार्टीमा रहेर पनि एकअर्का विरुद्ध अभिव्यक्ति दिने, आक्षेप लगाउने क्रम बढ्यो, जसले गर्दा अराजकता बढ्ने हो कि भन्ने चिन्ता र चासो सुरु भयो। यो चासो र चिन्तासँगै पार्टी अनुशासनमा नेता कार्यकर्तालाई बाँध्न आचार संहिता जारी गरिएको हो। आचार संहिता हामीले जीवनमा भोगिरहेका र गरिरहेका विषयवस्तुहरू नै धेरै छन्। त्यसैले यो गर्नुहुने र यो नहुने भनेर पार्टीले सम्झाएको भन्ने अर्थमा बुझ्दा पनि हुन्छ। खास गरी नेता कार्यकर्तामा कम्युनिस्ट आदर्श र चरित्रमा विचलित नआओस् भन्ने आशाले पार्टीले आचार संहिता जारी गरेको हो। सम्झाएको वा स्मरण गराएको मात्र हो। आचार संहिता सबै नेता कार्यकर्तालाई लागू हुने भएपछि नेताहरूको विलासी जीवनशैलीमा पनि परिवर्तन हुनुपर्छ भनेर बुझ्नुपर्छ उनले भनेका छन्। त्यस्तै केन्द्रीय सदस्य धर्मशिला चापागाईले भनेकी छन्, अगुवाले झन बढी कार्यान्वयन गर्नुपर्छ। उनले थप भनेकी छिन्, समाज, पार्टी या परिवार राम्रो, सम्पन्न, खुसी र सुखी बनाउने कुराले कसैलाई अहित गर्दैन। हामीले हिजोदेखि गर्दै र भोग्दै आएका कुरालाई पार्टीले बुँदागत र आचार संहिताका रूपमा ल्याएको छ। यसले समाजलाई सभ्य र पार्टीलाई मजबुत बनाउन अवश्य सहयोग गर्छ नै। पार्टीमा केही न केही बिग्रेको देखेर सुधारका लागि नै आचार संहिता ल्याइएको हुनुपर्छ भन्ने मेरो बुझाइ छ। त्यसैले यसलाई कडा ढङ्गले कार्यान्वयनमा जोड दिनुपर्छ। कार्यान्वयन गर्दा नेतृत्व र अगुवाहरूबाटै सुरु भयो भने त्यसको अनुसरण तल्ला तहका नेता कार्यकर्ताले पनि सहजै गर्छन्, किनभने नेतृत्वमा अरूमा भन्दा बढी जिम्मेवारी हुनुपर्छ र छ भन्ने मलाई लागेको छ। त्यसकारण समाजलाई सही दिशामा डोर्याउन र पार्टीलाई मजबुत र एक ढिक्का राख्न पनि यो आचार संहिताले मद्दत गर्छ भन्ने मेरो बुझाइ हो, उनले भनेकी छन्।
उद्योग वाणिज्य सङ्घ पर्वतले आयोजना गरेको छैटौं महोत्सवको उपलक्ष्यमा 2019 र 22 को चाहिँ आन्तरिक पर्यटन वर्ष, 2020 को चाहिँ पर्यटन वर्षको सुरुवाती चरणमा जुन महोत्सव हुन लागेको छ, त्यसले नेपालमा चाहिँ पर्यटन भित्राउने सवालमा पनि यसले ठुलो महत्त्व चाहिँ राख्नेछ। र पर्वत जिल्ला भनेको अग्लो र लामा पुलहरूले चाहिँ रहेको र सबभन्दा चाहिँ अग्लो ठाउँबाट बन्जिजम सहितको ऐतिहासिक र धार्मिक स्थलहरू पनि रहेको जिल्ला हो र यसलाई यो जिल्लाको भ्रमण गर्नको लागि पर्यटन महोत्सवलाई चाहिँ के अरे यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवलाई सफल पार्नको लागि अब सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरू, विदेशी पाहुनाहरू र यही प्रदेशमा रहेका पनि सम्पूर्ण एकपटक जाउँ र पर्वत के हो भन्ने कुरा सबैले चिनौँ र त्यो पर्वतको चाहिँ चिनेर त्यो महोत्सवलाई भव्य र शानदार ढङ्गले सफल पारौँ, यो शुभकामना दिन चाहन्छु, सफलताको कामना गर्न चाहन्छु। हस्, धन्यवाद।
पर्वत उद्योग वाणिज्य सङ्घले आयोजना गर्न लागेको यही माघ 9 गतेदेखि 19 गते सम्म पर्वत महोत्सव र नेपाल वर्ष 2020 को सन्दर्भमा यो मेला र यो पर्यटन वर्ष सफल पार्नका लागि हामी सबै नेपालीहरूको जिम्मेवारी पनि हो र यसको महोत्सव मेलाले जिल्लामा भएका विभिन्न पहिचानहरू, संस्कृतिहरू, उद्योग धन्दा, कल कारखाना यी सबैलाई पनि संसारभरि चिनाउने एउटा अवसर पनि हो। त्यसैले यो महोत्सव मार्फत पर्वतमा भएका सबै सम्भावनाहरू, पर्यटकीय क्षेत्रहरू, यहाँका संस्कृति, कलाहरू, सम्भाव्य व्यवसायहरू यी सबैलाई एकमुष्ट रूपमा पहिचान दिनेछ र जिल्लाको समृद्धिको एउटा ढोका पनि खुल्नेछ भन्ने मैले विश्वास लिएको।
पर्वत उद्योग वाणिज्य सङ्घद्वारा आयोजित यो छैटौं पर्वत महोत्सव भव्य रूपमा सफल होस्। म यसको सफलताको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु।
पर्वतको उत्पादनहरू र पर्वतको चाहिँ विकासका लागि र पर्वतका पर्यटकीय प्रोडक्टहरू र यहाँको कला संस्कृति, यहाँको उत्पादन बजारसम्म ल्याउनका लागि यस्ता मेला महोत्सवहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन् र पर्वतमा यो मेलाले धेरै ठूलो योगदान गरेको छ। यहाँका लघु उद्यमीहरूलाई प्रोत्साहित गरेको छ, यहाँको संस्कृतिको संरक्षण गरेको छ र पर्वत उद्योग वाणिज्य संघ पर्वतको एउटा विकास साझेदार पनि हो। र यो छैटौं महोत्सवमा आइपुग्दाखेरि यसले धेरै ठूलो सफलता हासिल गरेको छ। यो धौलागिरी अञ्चलमै एउटा स्थापित महोत्सव हो र यो महोत्सवले नेपाल सरकारले आयोजना गरेको भ्रमण वर्ष 2020 लाई पनि सफल बनाउनेछ र यो भ्रमण वर्षको सफलताका लागि पनि यो महोत्सव भव्य रूपमा सफल होस् भन्नेमा हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु।
नमस्कार, म जुना देवी नेपाली, गण्डकी प्रदेश सभा सदस्य। यो उद्योग वाणिज्य सङ्घ पर्वतले औद्योगिक व्यापार मेला तथा छैटौं पर्वत महोत्सव कार्यक्रम राखेको छ। यसको म भव्यताका साथ सफलताको शुभकामना व्यक्त गर्दछु र यस पर्वत महोत्सवमा कला संस्कृति र जुन औद्योगिक व्यापार मेला छ त्यो व्यापार मेलाको चाहिँ अवलोकन गरिदिनु हुनको लागि सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म आएर अवलोकन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा यही माघ 9 गतेदेखि 19 गतेसम्म सम्पन्न हुन गइरहेको पर्वतको छैटौं महोत्सव हुँदैछ। यो महोत्सव यो सफल रूपमा चाहिँ सम्पन्न गर्नको लागि मैले आम सबै पर्वतवासी र यो पश्चिमाञ्चल क्षेत्रका सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध र आग्रह गर्दछु। यो महोत्सवले विशेष गरी पर्वत जिल्लाको चाहिँ उत्पादन, स्थानीय उत्पादनहरूलाई चाहिँ यो बजारीकरण गर्ने कुरामा र यसको स्थानीय उत्पादनलाई बिक्री प्रवर्धन गर्ने कुरामा यसले चाहिँ असाध्यै सहयोग गर्नेछ र यसले राम्रो एउटा भूमिका निर्वाह गर्नेछ भन्ने कुरा मैले विश्वास गरेको छु। त्यस्तै यो महोत्सवको माध्यमबाट पर्वत जिल्लाका चाहिँ थुप्रै पर्यटकीय स्थलहरूको चाहिँ एउटा प्रवर्धन गर्ने कुरा, त्यसपछि गएर चाहिँ यहाँको चाहिँ कला संस्कृतिको चाहिँ संरक्षण गर्ने कुरा र त्यो कला संस्कृति र एउटा स्थानीय उत्पादन र पर्यटन प्रवर्धनलाई चाहिँ राम्रो गर्ने कुरामा चाहिँ आशा मैले लिएको छु र यो महोत्सव चाहिँ सफल बनाउनको लागि चाहिँ आम सबै पर्वतवासी दाजुभाइ दिदीबहिनीहरू र चाहिँ यस क्षेत्रका चाहिँ सबै आम उद्यमी व्यवसायीहरूलाई म हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु।
म रामचन्द्र जोशी, प्रमुख कुस्मा नगरपालिका। आज पर्वतको कुस्मामा छैटौं गण्डकी स्तरीय औद्योगिक मेला सम्पन्न हुँदैछ। यस मेलामा सम्पूर्ण देशवासीहरू र विदेशमा रहनुभएका सम्पूर्णलाई चाहिँ यो औद्योगिक मेलामा चाहिँ यहाँहरू उपस्थित भइदिनका लागि म सबैलाई आग्रह गर्न चाहन्छु। साथै हाम्रो नगरभित्र अहिले विभिन्न किसिमका होमस्टेहरू सञ्चालन गरेका छन्। एकदमै अर्ग्यानिक खानाको व्यवस्था हुन्छ र नगरभित्र भइरहेको चाहिँ दुर्लुङमा एउटा क्यानोनिङ छ। विभिन्न चाहिँ हाम्रो पर्यटकीय ठाउँहरू चाहिँ बन्जी जम्पिङ, मेकानिकल ब्रिज र लामा पुलहरू चाहिँ अहिले हामीले सञ्चालन गरेका छौँ। यसमा सबैलाई आई यसको चाहिँ मनोरञ्जन गरी लिइदिनु हुन पनि म हार्दिक आग्रह गर्दछु।
पर्वतमा लाउँदैछ मेला।
सबैमा नमस्कार। यो गण्डकी प्रदेश स्तरीय औद्योगिक व्यापार मेला छैटौं पर्वत महोत्सवको हार्दिक शुभकामना सहित देश विदेश नेपालमा यो अहिलेको यो नेपाल पर्यटन वर्ष 2020 को उपलक्ष्यमा र हाम्रा पर्वतमा भएका गन्तव्यहरू जलजला गाउँपालिकाको माथि लेक, हम्पाल, फलामे डाँडा लगायत पर्वत जिल्लाका बल्जिजम लगायत पुलहरू, अग्ला पुलहरू, हाम्रो स्थानीय सातवटै तहमा महत्त्वपूर्ण जुन धार्मिक स्थलहरूको लागि पनि यो महोत्सवमा आएर सबै त्यहाँ अवलोकन गरिदिनु हुन पनि अनुरोध गर्दै हाम्रा छिमेकी जिल्लाहरू लगायत प्रदेश स्तरीय सम्पूर्ण जिल्लावासीलाई पनि मेरो यो एउटा शुभकामना र यहाँ आएर घुमिदिनको लागि एकदमै विनम्र अनुरोध गर्छु। धन्यवाद। जय नेपाल।
पर्वतमा लाउँदैछ मेला, कुसमा बजार झर्नी हो त्यही बेला।
पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा हुन गइरहेको पर्वत महोत्सव कार्यक्रममा पर्वतवासी सबै दाजुभाइ दिदीबहिनीहरू उपस्थिति भएर यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको मेलालाई सफल तुल्याउनको लागि शुभकामना व्यक्त गर्दछु र यो मेलाले पर्वत जिल्लाको आर्थिक समृद्धि र पर्वत जिल्लालाई एउटा पर्यटकीय जिल्लाको रूपमा पहिचान दिलाउनेछ भन्ने आशा व्यक्त गर्दछु र नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को नि यही मेला अन्तर्गत समावेश गरी अघि बढाइएकोले नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को कार्यक्रम र पर्वत उद्योग वाणिज्य सङ्घको जुन यो मेलाको उद्देश्य हो, यो पुरा हुनेछ भन्ने शुभकामना व्यक्त गर्छु। जय नेपाल।
पर्वतमा लाउँदैछ।